साथीहरू, फेसबुकमा यो सेटिङ आजै चेक गरिहाल्नुहोस्, जहाँ गएर चाहिँ तपाईहरुको एकदमै धेरै फोहोर बस्ने गर्छ, तपाईहरुले डिलिट गर्नुभएको कुराहरू चाहिँ गएर बस्ने गर्छ अनि आइडीलाई फ्रिज गराउने अनि भ्युज नजाने चाहिँ एकदमै आइडीमा बनाउँछ है। यो सेटिङ आजै चेक गरिहाल्नुहोस्। तपाईहरुलाई म स्क्रिन रेकर्ड गरेर देखाउँछु यो सेटिङ। आउनुहोस्, स्क्रिन रेकर्डतर्फ जाउँ। सबैभन्दा पहिला हामीले फेसबुक एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। त्यसपछि हामी जान्छौँ सेटिङ एन्ड प्राइभेसी, त्यसपछि हामी जान्छौँ सेटिङ, त्यसपछि हामीले स्क्रोल गरेर अलिक तल गए पछाडि यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एक्टिभिटी लग भन्ने, यो एक्टिभिटी लगलाई ओपन गर्नुहोस्। अनि त्यहाँ रहेको एउटा एचिभ भन्ने हुन्छ, अर्को भनेको रिसाइकल बिन, कसै कसैकोमा ट्र्यास भनेर पनि देखाउँछ। त्यो ट्र्यास बक्सलाई खोल्नुहोस्। मेरोमा छैन है, म जब भिडियोहरू डिलिट गर्छु या समथिङ हुन्छ नि, कुनै कपिराइट आउला या समथिङ जे भए पनि मैले डिलिट गरेको भिडियो छ भने म तुरुन्त आएर यहाँबाट निकाल्ने गर्छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। कसैकोमा धेरै पनि हुनसक्छ। एकैचोटि सेलेक्ट गरेर डिलिट गर्नको लागि तपाईहरुलाई पासवर्ड माग्छ। वान बाई वान गर्नुहोस्। त्यहाँ थ्री डट देखाउँछ भिडियोको लास्टमा, जब तपाईहरुको यहाँ फोटो भिडियो समथिङ जे छ त्यसको लास्टमा थ्री डट देखाएको हुन्छ। त्यो थ्री डटमा क्लिक गरे पछाडि डिलिटको अप्सन दिन्छ। वान बाई वान गर्नुहोस्। थोरै टाइम लिन्छ यसले चाहिँ, अलिकति कस्तो हुन्छ भने लोडिङ टाइम लिन्छ यो डिलिट गर्नको लागि, किनकि फोहोर हो नि त, त्यही भएर लोडिङ टाइम चाहिँ लिन्छ। साथीहरू, यसलाई आजै क्लिन गरिहाल्नुहोस् है।